नमस्कार। सातभर विश्वमा घटेका महत्त्वपूर्ण घटना, समाचार र रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकको यो नयाँ श्रृङ्खलामा स्वागत छ। कार्यक्रममा हामीले यो साताभरि पृथ्वीको परिधि र सो परिधि बाहिरका विशेष गतिविधिहरूलाई समेट्दै आएका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकको यो नयाँ श्रृङ्खलामा आजको कार्यक्रममा हामीसँग विश्व समाचार अन्तर्गत युरोपियन केन्द्रीय बैंक इसिबीद्वारा आफ्नो प्रमुख ब्याजदरहरू यथावत राख्ने घोषणा, प्यालेस्टाइनद्वारा इजरायली संसद नेसेटबाट वेस्ट ब्याङ्कमाथि तथाकथित सार्वभौम सत्ता लागू गर्नुपर्ने माग पारित गरिएको प्रति कडा निन्दा व्यक्त, कम्बोडिया र थाइल्यान्ड बीच सीमा विवाद चर्कदा 12 जनाको मृत्यु, संयुक्त राष्ट्रसङ्घका अधिकारीहरूद्वारा अमेरिकाको युनेस्कोबाट बाहिरिने निर्णयप्रति गहिरो दुःख व्यक्त लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको विश्व विशेषमा यही जुलाई 23 तारिकमा टर्कीमा सम्पन्न भएको रसिया र युक्रेन बीचको तेस्रो चरणको शान्ति वार्ता र कैदीबन्दी आदान प्रदानको जानकारी रहेको छ। यस्तै चीन र विश्वका अन्य केही खबरहरूसँगै आज पनि हामीसँग कार्यक्रममा अद्भुत चीनको रोचक प्रसङ्ग रहेको छ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट।
युरोपियन केन्द्रीय ब्याङ्क इसिबीले यही बिहिबार आफ्नो पछिल्लो ब्याजदर निर्धारण बैठकमा प्रमुख ब्याजदरहरू यथावत राख्ने घोषणा गरेको छ। केन्द्रीय ब्याङ्कले मौद्रिक नीतिको दिशा निर्देश गर्ने डिपोजिट फेसिलिटी रेट 2%मै यथावत राखेको छ। युरोपेली संघ ईयूको तथ्याङ्क कार्यालयद्वारा सार्वजनिक तथ्याङ्क अनुसार युरोजोनमा मुद्रास्फीति मे महिनाको 1.9%बाट बढेर जुन महिनामा 2% पुगेको छ। यद्यपि इसिबीले दिएको वक्तव्य अनुसार घरेलु मूल्य चापहरू कम हुँदै गएका छन् र ज्यालामा वृद्धिको दर पनि सुस्त भइरहेको छ। मुद्रास्फीति इसिबीको लक्ष्य रहेको 2%को आसपास घुमिरहेकाले इसिबीले मध्यम अवधिमा मुद्रास्फीति स्थिर बनाउने आफ्नो प्रतिबद्धता दोहोर्याएको छ। गभर्निङ काउन्सिल आवश्यक परेमा आफ्नो क्षेत्राधिकारभित्र रहेका सबै उपकरणहरू समायोजन गर्न इसिबी तयार रहेको र यसले मुद्रास्फीतिलाई मध्यम अवधिमा 2%को लक्ष्यमा स्थिर राख्न र मौद्रिक नीतिको सहज कार्यान्वयन सुनिश्चित गर्न सहयोग पुर्याउने जारी वक्तव्यमा भनिएको छ। प्यालेस्टाइनले यही बुधबार इजरायली संसद नेसेटबाट वेस्ट ब्याङ्कमाथि तथाकथित सार्वभौम सत्ता लागू गर्नुपर्ने माग पारित गरिएको कानूनी रूपमा बाध्यकारी नभएको भन्दै कडा साथ निन्दा गरेको छ। प्यालेस्टिनी उपराष्ट्रपति हुसेन अल शेखले सामाजिक सञ्जाल एक्समा इजरायली माग प्यालेस्टिनी जनताको अधिकारमाथिको प्रत्यक्ष आक्रमण र एक खतरनाक उग्रता भएको भन्दै यसले वार्ता मार्फत समाधान खोजिने दुई राष्ट्र सिद्धान्त, शान्ति र स्थायित्वको सम्भावनालाई कमजोर पार्ने उल्लेख गर्नुभएको थियो। उहाँका अनुसार इजरायलका यी एकपक्षीय कदमहरूले अन्तर्राष्ट्रिय कानून र वेस्ट ब्याङ्कमा लगायत प्यालेस्टिनी भूमिको स्थितिमा रहेको अन्तर्राष्ट्रिय सहमति उल्लङ्घन गरेको छ। यता इस्लामिक प्रतिरोध आन्दोलन हमासले वक्तव्य जारी गर्दै उक्त प्रस्तावलाई अवैध भनेको छ। हमासले नेसेटको यो कार्यलाई कब्जा गरिएको वेस्ट ब्याङ्कमा इजरायलले गरिरहेको अत्याचारको निरन्तरता भन्दै अन्तर्राष्ट्रिय कानूनप्रतिको चुनौतीको रूपमा चित्रण गरेको छ। उक्त प्रस्तावमा 71 मत समर्थनमा र 13 मत विपक्षमा परेका थिए। यो प्रस्ताव इजरायलको सत्तारूढ गठबन्धनका दक्षिणपन्थी सांसदहरूले अगाडि सारेका थिए। प्रस्तावमा इजरायलले वेस्ट ब्याङ्कमा तथाकथित सार्वभौम सत्ता लागू गर्नु आवश्यक भएको उल्लेख गर्दै यसले अन्तर्राष्ट्रिय समुदायलाई कुनै पनि भूभागीय सम्झौताहरू इजरायलले स्वीकार गर्ने छैन भन्ने स्पष्ट सन्देश दिने दावी गरिएको छ। अन्तर्राष्ट्रिय समुदायले वेस्ट ब्याङ्कलाई बृहत रूपमा प्यालेस्टिनी भूमि मानेको छ, तर सन् 1967 को इजरायल अरब युद्ध सिक्स डे वारका क्रममा इजरायलले वेस्ट ब्याङ्कका केही भागमाथि कब्जा जमाएको थियो र त्यसयता अन्तर्राष्ट्रिय विरोधका बावजुद यहुदी बस्तीहरू निर्माण गरिरहेको छ। संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदको प्रस्ताव 2334मा स्पष्ट रूपमा भनिएको छ कि कब्जा गरिएका भूभागमा इजरायलले बनाएका बस्तीहरूको कुनै कानूनी मान्यता छैन र तिनीहरू अन्तर्राष्ट्रिय कानूनको गम्भीर उल्लङ्घन हुन्। मिडिया विश्लेषण अनुसार यद्यपि उक्त प्रस्ताव कानूनी रूपमा बाध्यकारी नभए पनि यसको प्रतीकात्मक महत्वले व्यापक ध्यान तानेको छ। गत वर्ष पनि इजरायली संसदले वेस्ट ब्याङ्कमा प्यालेस्टिनी राज्यको स्थापना विरोधी समान किसिमको प्रतीकात्मक प्रस्ताव पारित गरेको थियो, जसले अन्तर्राष्ट्रिय समुदायबाट तत्काल र व्यापक आलोचना निम्त्याएको थियो।
थाइल्याण्डले बिहिबार कम्बोडियासँगको आफ्नो सबै सीमाहरू बन्द गर्ने घोषणा गरेको छ। कम्बोडियाली सेनाको रकेटले दुई देशको सीमा क्षेत्रमा प्रहार गरेको नागरिक लक्षित आक्रमणमा कम्तीमा 3 जना घाइते भएको थाई सेनाले बताएको छ। सामाजिक सञ्जालमा उपरक्षा मन्त्रीले लडाईँको पुष्टि गर्दै सेनालाई पूर्ण परिचालन अधिकार प्रदान गरेको थाइल्याण्डको राष्ट्रिय प्रसारण सेवाले जनाएको छ। सूचना विभागका महानिर्देशक तथा विदेश मन्त्रालयका प्रवक्ता निकोन डेज प्लाङकुरले पत्रकार सम्मेलनमा यस्तो घोषणा गर्नुभएको हो। स्थानीय मिडियाले सुरिन प्रान्तको विवादित ता मुएन थोम मन्दिर नजिकैबाट लडाईँ सुरु भएको रिपोर्ट गरेको छ। कम्बोडियाली सेनाले थाई सीमामा आक्रमण गरेको थाई सेनाले जनाएको छ। कम्बोडियाले ता मुएन थोम भग्नावशेषबाट करिब 200 मिटर पूर्वमा थाइल्याण्ड सैन्य आधारतिर गोली हानेको सेनाको फेसबुक पेजलाई उद्धृत गर्दै ब्याङ्कक पोस्टले जनाएको छ। थाई सेनाले दुई देशको सीमा नजिकैको सुरिन प्रान्तको काप चोएङ जिल्लामा 6वटा F-16 लडाकु जेट तैनात गरेको बताएको छ। द नेसनको रिपोर्ट अनुसार सुरिन प्रान्तको ता मुएन थोम मन्दिर वरपरको क्षेत्रमा गोली चल्दा 2 थाई सैनिक घाइते भएका छन्। द्वन्द्वबाट प्रभावित क्षेत्रहरूमा ता मुएन थोम मन्दिर, ता क्वाई मन्दिर, चोङबोक प्रेहविहार, चोङएनमा र चोङचोम रहेका छन्। उबोन रत्तथानी प्रान्तको चोङएनमा सीमा नजिकै भएको विस्फोटमा 5 थाई सैनिक घाइते भएको एक दिनपछि आक्रमण भएको जनाइएको छ। कम्बोडियाका प्रधानमन्त्री हुन मानेटले थाई सेनाले ओडर मिन्चे प्रान्तको ता मोनेथोम र ता काबे मन्दिरहरूमा कम्बोडियाली सैन्य स्थानहरूमा आक्रमण गरेको र आफ्नो आक्रमणलाई मोम्बेई क्षेत्रमा विस्तार गरेको बताउनु भएको छ। नोमपेन पोस्टका अनुसार उहाँले कम्बोडिया सधैँ शान्तिपूर्ण रूपमा मुद्दाहरूको समाधान गर्न कटिबद्ध रहेको, तर यस अवस्थामा हामीसँग यस सशस्त्र आक्रमणको विरुद्ध बलपूर्वक जवाफ दिनु बाहेक कुनै विकल्प नभएको बताउनु भएको छ। यसैबीच कम्बोडियाको रक्षा मन्त्रालयले विज्ञप्ति जारी गर्दै थाइल्याण्डले अत्यधिक संख्यामा सेना तैनात गरेको, भारी हतियार प्रयास गरेको र कम्बोडियाको क्षेत्र जबरजस्ती कब्जा गर्ने प्रयासमा हवाई आक्रमण गरेको आरोप लगाउनु भएको छ। बिहिबारदेखि लागू हुने गरी बुधबार सेनाका कमान्डर लेफ्टिनेन्ट जेनरल बुनसिन पाडक्लाङले सीमा बन्द गरी सुरिनको मन्दिरका भग्नावशेषहरू बन्द गर्न आदेश दिएको ब्याङ्कक पोस्टले जनाएको छ। बुधबार थाई सरकारले कम्बोडियाका राजदूत हुन सारोनलाई निष्कासन गरी थाई राजदूतलाई फिर्ता बोलाइएको ब्याङ्क पोस्टले जनाएको छ। सीमाको थाईतर्फका क्षेत्रका गाउँलेहरूलाई यस क्षेत्र खाली गर्न आदेश दिइएको छ। गत महिना कम्बोडियाका पूर्व प्रधानमन्त्री तथा सिनेटका वर्तमान अध्यक्ष हुन सेनले थाई प्रधानमन्त्री पेटोङटान सिनावात्रासँगको विवादित सीमा सम्बन्धी कुराकानी चुहावट गरेको आरोपमा थाइल्याण्डको संवैधानिक अदालतले सिनावात्रालाई प्रधानमन्त्रीबाट निलम्बन गरेको थियो। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले थाइल्याण्ड र कम्बोडियालाई अधिकतम संयम अपनाउन आह्वान गर्नुभएको छ। उहाँले दुवै पक्षलाई अधिकतम संयम अपनाउन, सबै विषयवस्तुहरूलाई संवाद र छिमेकी भावनाका साथ समाधान गर्न र दीर्घकालीन समाधान खोज्न आग्रह गर्नुभएको जानकारी दिनुभयो। अंगारा एयरलाइन्सको AN-24 विमान रुसको सुदूरपूर्वी अमोर क्षेत्रमा दुर्घटनाग्रस्त हुँदा सवार सबै 49 जनाको मृत्यु भएको रुसी अधिकारीहरूले बिहिबार पुष्टि गरेका छन्। दुर्घटनाको कारण पत्ता लगाउन छानबिन सुरु गरिएको छ। विमानमा 43 जना यात्रु र 6 जना चालक दलका सदस्य सवार थिए र टिन्डा विमानस्थल नजिकिँदै गर्दा विमान दुर्घटनामा परेको हो। खाबारोभ्स्कबाट ब्लागोभेन्स्केस हुँदै टिन्डातर्फ उडिरहेको उक्त टर्बाप्रोप विमान गन्तव्यबाट केही किलोमिटर टाढा पुगेर राडारबाट हराएको थियो र आपतकालीन सन्देश समेत पठाएको थिएन। त्यसपछि खोज तथा उद्धारका लागि पठाइएको MI-8 हेलिकप्टरले टिन्डा विमानस्थलदेखि 15 किलोमिटर टाढा घना जंगलले ढाकिएको पहाडी क्षेत्रमा छरिएको अवस्थामा जलिरहेको मलबा फेला पारेको थियो। रुसको आपतकालीन स्थिति मन्त्रालयका उद्धारकर्मीहरू दुर्घटनास्थलमा पुगेका थिए, तर प्रारम्भिक जाँचबाट त्यहाँ कसैको पनि जीवित अवस्था नभएको अमूर क्षेत्रका लागि आपतकालीन स्थिति मन्त्रालयको प्रमुख निर्देशक स्मिर्नोभ इगोर भिक्टोरोभिचले बताउनुभयो। प्रारम्भिक अनुसन्धानले अवतरणको बेला खराब भिजिबिलिटी र सम्भावित पाइलट त्रुटि दुर्घटनाको कारण भएको आशंका गरेको छ। स्थानीय सञ्चार माध्यमले टिन्डाको वरिपरिका 1500 मिटर अग्ला पहाडहरूका कारण सम्भावित दिशाजन्य भ्रान्तिको जोखिम रहेको उल्लेख गर्दै त्यहाँ 300 मिटरको उचाइमा बाक्लो बादल जमेको जानकारी दिएका छन्, जुन प्राविधिक रूपमा न्यूनतम उडान सीमाभन्दा माथि भए तापनि खतरनाक हुन सक्छ। रुसी प्रधानमन्त्री मिखाइल मिस्तुसिनले दुर्घटनाको छानबिनका लागि यातायात मन्त्री भिटाली सावेलको नेतृत्वमा सरकारी आयोग गठन गर्नुभएको छ। अमुर क्षेत्रले 3 दिनको शोक घोषणा गरेको छ भने इन्टर स्टेट एभिएसन कमिटिले सोभियत युगको उक्त विमानको अन्तिम क्षणहरू र पहिलो असफल अवतरण प्रयास समेतको पूर्ण छानबिन सुरु गरेको छ। खाबारोवस्क स्थित चिनिया महावाणिज्य दूतावासका अनुसार यात्रुहरूमा एकजना चिनिया नागरिक पनि थिए। महावाणिज्य दूतावासले यही शुक्रबार दुर्घटनास्थलमा सहयोगका लागि कार्यदल पठाएको थियो। संयुक्त राष्ट्रका अधिकारीहरूले अमेरिकाको युनेस्कोबाट निस्कने निर्णयप्रति गहिरो दुःख व्यक्त गरेका छन्। युनेस्कोकी निर्देशक सामान्य ओड्री अजोलेले अमेरिकाको यो निर्णयले मुख्य रूपमा युनेस्कोका अमेरिकी साझेदारहरूमा असर पार्न सक्ने चेतावनी दिनुभएको छ। विशेष गरी ती समुदायहरूमा जसले विश्व सांस्कृतिक सम्पदा सूचीमा स्थान पाउने, क्रिएटिभ सिटीको दर्जा र विश्वविद्यालय क्यारेजको अवसर खोजिरहेकाहरूलाई असर पर्ने उहाँले बताउनुभयो। संयुक्त राष्ट्र महासचिव एन्टोनियो गुटेरेसले पनि आफ्ना प्रवक्ताको माध्यमबाट दुःख व्यक्त गर्नुभएको छ। अमेरिकाले यही मंगलबार 2026 डिसेम्बरको अन्त्यसम्म युनेस्कोबाट निस्कने निर्णय सार्वजनिक गरेको थियो। यो निर्णय अमेरिका संगठनमा पुनः सामेल भएको 2 वर्षमै आएको हो। अमेरिकी विदेश मन्त्रालयको वक्तव्य अनुसार अमेरिकाको निर्णय युनेस्कोले विभाजनकारी सामाजिक र सांस्कृतिक मुद्दाहरू अघि बढाउने प्रवृत्ति देखाएको, विशेष गरी इजरायल प्यालेस्टिनी विवाद सम्बन्धी कारणले प्रेरित भएको हो। यसैबीच युनेस्कोले भने अमेरिकाको यो निर्णय अप्रत्याशित नभएको जनाएको छ। निर्देशक ओड्री अजोलेले यद्यपि यो निर्णय दुखद भए पनि यसलाई पूर्वानुमान गरिएको र युनेस्को यसका लागि तयार रहेको बताउनुभयो। यो निर्णय अमेरिकाको युनेस्कोबाट तेस्रो पटक निस्कने घटना हो र दोस्रो पल्ट राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकालमा आएको हो। 1984मा रोनाल्ड रेगन प्रशासनले रुस विरुद्ध पश्चिमतिरको झुकाव भएको आरोपमा संयुक्त राज्यलाई युनेस्कोबाट निकालेको थियो। सन् 2003मा तत्कालीन राष्ट्रपति जर्ज डब्ल्यू बुशले फेरि अमेरिकालाई संगठनमा पुनः ल्याउनु भएको थियो। सन् 2011मा बाराक ओबामाको प्रशासनले प्यालेस्टिनीको पूर्ण सदस्यतामा सहमति जनाएपछि युनेस्को लागि वित्तीय सहायता रोकिदिएको थियो। सन् 2017मा ट्रम्प प्रशासनले युनेस्कोमाथि इजरायल विरोधी पक्षपातको आरोप लगाएर संगठन छाड्ने घोषणा गरेको थियो। त्यो समयमा अमेरिकाले 500 मिलियन अमेरिकी डलर भन्दा बढी बक्यौता थियो, तर पूर्व राष्ट्रपति जो बाइडेनले 2023मा निर्णय उल्ट्याउनु भएको थियो। रुसले युरोपेली संघ ईयूका निकाय र सदस्य राष्ट्रका प्रतिनिधिहरू तथा अन्य युरोपेली देशका व्यक्तिहरूको प्रवेश प्रतिबन्ध सूचीलाई ठूलो मात्रामा विस्तार गरेको रुसी विदेश मन्त्रालयले मंगलबार जनाएको छ। मन्त्रालयको वक्तव्य अनुसार यो सूचीमा कानून प्रवर्तन निकाय, सरकारी तथा व्यावसायिक संगठनका सदस्यहरू साथै ईयूका सदस्य राष्ट्र र अन्य पश्चिमी देशका नागरिकहरू समावेश छन्, जसले किभलाई सैन्य सहायता पुर्याउने, युक्रेनमा द्वैध उपयोगका सामग्रीहरूको आपूर्ति सहज बनाउने, रुसको भौगोलिक अखण्डता कमजोर पार्ने गतिविधिमा संलग्न हुने वा बाल्टिक सागरमा रुसी जहाज र मालमत्ताको नाकाबन्दी आयोजना गर्ने कामहरूमा संलग्नहरू रहेका छन्। सूचीमा ईयू निकायका प्रतिनिधि, ईयू र अन्य युरोपेली राष्ट्रका राष्ट्रिय अधिकारीहरू समावेश छन्, जो रुसका अधिकारीहरूमाथि युक्रेनी भूमिबाट अवैध हिरासत र निर्वासनको आरोपमा राजनैतिक रूपमै अभियोग लगाउने काममा संलग्न छन्। साथै रुसका नेतृत्व विरुद्ध अदालत स्थापना गर्न प्रयास गर्नेहरू र रुसी राज्य सम्पत्तिको जफत वा त्यसमध्ये प्राप्त राजस्वलाई कीवको हितमा पुनर्निर्देशित गर्ने पक्षधरहरू पनि सूचीमा छन्। यसमा रुस विरोधी प्रतिबन्धहरू तयार गर्ने वा लागू गर्ने व्यक्ति, रुसका अन्तर्राष्ट्रिय सम्बन्धलाई बिगार्ने प्रयास गर्नेहरू, कडा रुसी विरोधी सक्रियवादी र शैक्षिक क्षेत्रका प्रतिनिधि, साथै ईयू र युरोपेली संसदका ती सदस्यहरू पनि समावेश छन् जसले रुस विरुद्ध प्रस्तावित निर्णय र विधेयकमा मतदान गरेका छन्। ईयूको थप प्रतिबन्ध सम्बन्धी निर्णयहरूलाई पनि समयमै र उपयुक्त जवाफ दिने रुसी विदेश मन्त्रालयले जनाएको छ। युरोपेली संघको परिषदले रुस विरुद्धको 17औं र 18औं प्रतिबन्ध प्याकेजहरू क्रमशः मे 20 र जुलाई 18मा स्वीकृत गरेको थियो। 18औं प्रतिबन्ध प्याकेजमा 50 भन्दा बढी व्यक्ति र संस्था कालो सूचीमा परेका छन्। रुसी तेलको मूल्य सीमा 60 अमेरिकी डलरबाट घटाएर 47.6 अमेरिकी डलर प्रति ब्यारेल बनाइएको छ। ईयूले रुसी तेलबाट बनेका पेट्रोलियम उत्पादनहरूको आयातमा पनि प्रतिबन्ध लगाएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले फ्रान्सले आगामी सेप्टेम्बरमा हुने संयुक्त राष्ट्रसंघको 80औं महासभामा औपचारिक रूपमा प्यालेस्टाइन राज्यलाई मान्यता दिने घोषणा गर्नुभएको छ। म्याक्रोनले आफ्नो आधिकारिक एक्स अकाउन्टबाट सो कुरा जानकारी गराउनु भएको हो। आजको सबैभन्दा जरुरी काम गाजा युद्ध अन्त्य गर्नु र सर्वसाधारणलाई उद्धार गर्नु रहेको लेख्नुहुँदै राष्ट्रपति म्याक्रोनले तत्काल युद्धविराम, सबै बन्धकहरूको रिहाई र गाजाका जनताका लागि ठूलो मात्रामा मानवीय सहायता पुर्याउन आवश्यक रहेकोमा जोड दिनुभयो। फ्रान्सले प्यालेस्टाइन राज्य निर्माण गर्नुपर्ने, त्यसको स्थायित्व सुनिश्चित गर्नुपर्ने र यसको निशस्त्रीकरण स्वीकार गरी पूर्ण रूपमा इजरायललाई मान्यता दिँदै मध्यपूर्वमा सबैको सुरक्षामा योगदान पुर्याउनु पर्ने बताउनु भएको छ। प्यालेस्टिनी प्राधिकरणले राष्ट्रपति म्याक्रोनको घोषणा स्वागत गरेको छ। प्यालेस्टिनी उपराष्ट्रपति हसैन अल शेखले बिहिबार नै यो निर्णयले फ्रान्सको अन्तर्राष्ट्रिय कानूनप्रति प्रतिबद्धता र प्यालेस्टिनी जनताको आत्मनिर्णय अधिकार र स्वतन्त्र राज्य स्थापनाप्रति समर्थन दर्शाएको बताउनु भएको थियो। त्यसैगरी हमासले पनि बिहिबार राति एक वक्तव्य जारी गर्दै राष्ट्रपति म्याक्रोनको प्यालेस्टाइनलाई मान्यता दिने निर्णयलाई आफ्ना पीडित प्यालेस्टिनी जनताको न्याय प्राप्तिको दिशामा सकारात्मक कदम भनेको छ। तर इजरायलले यस निर्णयलाई कडा प्रतिक्रिया दिएको छ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले एक्समा पोस्ट गर्दै म्याक्रोनको निर्णयलाई आतंकवादलाई पुरस्कार दिने जस्तो कदम बताउनु भएको छ। साथै धेरै इजरायली अधिकारीहरूले तत्काल सरकारले प्रतिकारात्मक कदम चाल्नुपर्ने आह्वान गर्नुभएको छ।
विश्वमा साताभर घटेका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात अब भने जानकारी चिनिया राष्ट्रपति र EU प्रतिनिधिबीच भएको वार्ताको। चिनिया राष्ट्रपति सी जिनपिङले यही बिहिबार चीन र युरोपियन युनियन EUलाई विश्वमा अझ बढी स्थायित्व र सुनिश्चितता प्रदान गर्न आग्रह गर्नुभएको छ। उहाँले पेइचिङमा आयोजित 25औं चीन EU शिखर सम्मेलनको अवसरमा युरोपियन काउन्सिलका अध्यक्ष एन्टोनियो कोस्टा र युरोपियन आयोगका अध्यक्ष उर्सुला फन डार लायनसँगको भेटमा यस्तो धारणा राख्नु भएको हो। पछिल्ला 50 वर्षमा चीन र EU बीच आदान प्रदान र सहकार्यमा उल्लेखनीय उपलब्धि हासिल भएको बताउनुहुँदै राष्ट्रपति सीले आपसी सफलतासँगै विश्वव्यापी लाभ पनि भएको बताउनुभयो। यो यात्राले देखाएको महत्त्वपूर्ण अन्तर्दृष्टि दुई पक्षले एकअर्काका सम्मान गर्नुपर्छ, मतभेदसँग साझा बिन्दु खोज्नुपर्छ, खुलापन र सहकार्यलाई प्राथमिकता दिनुपर्छ र आपसी हितलाई अगाडि बढाउनुपर्छ भन्ने रहेको सीले बताउनुभयो। यसै क्रममा राष्ट्रपति सीले तीनवटा प्रस्ताव अगाडि सार्नु भएको छ। उहाँले सार्नु भएको तीनवटा प्रस्तावमा आपसी सम्मान र साझेदारीको आधार सुदृढ गर्नुपर्ने, खुलापन र सहकार्य कायम राख्दै मतभेदलाई जिम्मेवारी ढङ्गले व्यवस्थापन गर्नुपर्ने, बहुपक्षीयताको अभ्यास गर्नुपर्ने र अन्तर्राष्ट्रिय नियम तथा प्रणालीको रक्षा गर्नुपर्ने रहेका छन्। चीन र EUका ऐतिहासिक, सांस्कृतिक, राजनैतिक प्रणाली र विकास स्तरमा भिन्नता भए पनि ती कुराले सम्बन्धको विकासमा अवरोध आउन नहुने उहाँले बताउनुभयो। चीन र EU बीच कुनै मौलिक हित द्वन्द्व वा भूराजनैतिक टकराव नरहेको कुरामा जोड दिँदै राष्ट्रपति सीले चीनले युरोपलाई बहुध्रुवीय विश्वमा प्रमुख शक्ति मानेको र सधैँ युरोपेली एकता र रणनीतिक स्वायत्तताको समर्थन गर्दै आएको उल्लेख गर्नुभयो। सीले आपसी निर्भरता कुनै जोखिम नभई अवसर भएको जानकारी दिँदै डिकप्लिङ वा व्यापारमा पर्खाल उठाउन आत्म अलगावको बाटो भएकोले चीनको उच्च गुणस्तरीय विकास र खुलापनले द्विपक्षीय सहकार्यका लागि नयाँ अवसरहरू सिर्जना गर्ने बताउनुभयो। हरित र डिजिटल साझेदारीलाई बलियो बनाउन आपसी लगानी र सहकार्यलाई बढाउनु अहिलेको आवश्यकता भएको सीले बताउनुभयो। EUले आफ्नो बजार खुला गरी चिनिया व्यवसायीहरूका लागि अनुकूल वातावरण सिर्जना गर्न सहज बनाउन उहाँले आग्रह गर्नुभयो। वर्तमान विश्व युद्ध र शान्ति, प्रतिस्पर्धा र सहकार्य, अलगाव र खुलापन बीचको सङ्कटको मोडमा रहेको यस्तो अवस्थामा बहुपक्षीय र ऐक्यबद्धता नै सही बाटो भएको सीले बताउनुभयो। उहाँले चीन र EUले संयुक्त राष्ट्रसङ्घको चार्टरमा आधारित प्रणालीको संरक्षण गर्नुपर्ने र जलवायु परिवर्तन जस्ता साझा चुनौतीमा मिलेर काम गर्नुपर्ने आवश्यकता बताउनुभयो। चीनले यस वर्षको संयुक्त राष्ट्रसङ्घको जलवायु सम्मेलनको सफलताका लागि EUसँग मिलेर काम गर्न चाहेको र AI लगायतका क्षेत्रमा पनि व्यवहारिक सहकार्य गर्न इच्छुक रहेको स्पष्ट पार्नुभयो। भेटमा EU नेताहरूले राष्ट्रपति सीका तीनवटा प्रस्तावलाई अत्यन्त महत्त्वपूर्ण भन्दै स्वागत गरेका छन्। पछिल्लो 50 वर्षमा चीन र EU बीचको सहकार्य लगातार विस्तार हुँदै गएको, चीनले उद्योग र प्रविधिको क्षेत्रमा ठूलो प्रगति गरेको र करोडौं मानिसलाई गरिबीको रेखाबाट मुक्त गराउनुले विश्वलाई प्रेरणा दिएको नेताहरूले बताए। उनीहरूले चीनसँग डिकप्लिङको खोजी EUले नगरेको स्पष्ट पार्दै चिनिया व्यवसायलाई युरोपमा लगानी गर्न, सञ्चालन गर्न स्वागत गर्ने बताएका छन्। EU पक्षले विश्वमा बढ्दो अनिश्चितता र अस्थिरताको सन्दर्भमा चीन र EUले साझा जिम्मेवारी निर्वाह गर्नुपर्नेमा जोड दिएको छ। बहुपक्षीयता, जलवायु परिवर्तन, क्षेत्रीय द्वन्द्व समाधान र विश्व शान्तिको रक्षा गर्न चीनसँग सहकार्य गर्न तयार रहेको EUले बताएको छ। चीन EU सम्बन्धको आगामी 50 वर्षलाई अझ ऐतिहासिक र उपलब्धिमूलक बनाउन चीनसँग मिलेर काम गर्न इच्छुक रहेको EU पक्षले जनाएको छ। यो खबरपछि अब भने कार्यक्रममा विश्व विशेषको पालो।
विगत 3 वर्षदेखि एक अर्का विरुद्ध लडिरहेका रसिया र युक्रेनबीच बारम्बार वार्ता भए पनि युद्धविरामको सन्दर्भमा ठोस नतिजा आउन सकेको छैन। हालै यही जुलाई 23 तारिख बुधबारका दिन यी दुईबीच फेरि इस्तानबुलमा वार्ता भएको छ। आजको विश्व विशेषमा यसैको जानकारी। यही बुधबार जुलाई 23 को साँझ टर्कीको इस्तानबुल स्थित चिरागन दरबारमा रुस र युक्रेनबीच तेस्रो चरणको शान्तिवार्ता सम्पन्न भएको छ। वार्तामा दुवै पक्ष युद्ध कैदी साटासाटमा सहमत भए पनि युद्धविराम र राष्ट्रपतिहरूको सम्भावित भेटको विषयमा मतभेद देखिएको छ। वार्तामा रुसी प्रतिनिधिमण्डलको नेतृत्व राष्ट्रपति भ्लादिमिर पुटिनका सहयोगी भ्लादिमिर मेदिन्स्कीले गर्नुभएको थियो भने युक्रेनी पक्षको नेतृत्व राष्ट्रिय सुरक्षा तथा रक्षा परिषदका सचिव रुस्तेम उमेरोभले गर्नुभएको थियो। वार्तापछि मेदिन्स्कीले पत्रकारलाई जानकारी दिँदै रुस र युक्रेनले 1200 युद्ध कैदी साटासाट गर्ने सहमति अनुसार गरेको जानकारी दिनुभयो। साथै उहाँले रुसले युक्रेनका 7000 मृत सैनिकका शव फर्काइसकेको र अझै 3000 शव फर्काउन तयार रहेको पनि बताउनु भएको थियो। यस्तै मेदिन्स्कीका अनुसार रुसले युक्रेनसँग राजनैतिक, मानवीय र सैनिक मुद्दाहरू समाधान गर्न 3वटा अनलाइन कार्य समूह स्थापना गर्ने प्रस्ताव गरेको छ। तर रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की बीचको भेट सम्भवतः केही प्रक्रिया पूरा नहुँदासम्म विचार गरिने छैन। वार्तापछि राष्ट्रपति जेलेन्स्कीले एक्समा बुधबार नै कैदी साटासाटको नवौं चरण सम्पन्न भएको जानकारी दिनुभएको छ। उहाँले गम्भीर बिरामी र गम्भीर घाइतेसहित 1000 भन्दा बढी युक्रेनी फर्किएको उल्लेख गर्दै सबैभन्दा महत्त्वपूर्ण कुरा कैदी साटासाटको प्रक्रिया निरन्तर चलिरहेको जानकारी दिनुभएको थियो। युक्रेनी वार्ताकार उमेरोभका अनुसार यस चरणमा युक्रेनले युद्ध अन्त्यका लागि अगस्तको अन्त्यसम्म राष्ट्रपतीय स्तरको बैठक गर्न प्रस्ताव गरेको छ। उक्त बैठकमा युक्रेन, रुस, टर्कीका राष्ट्रपति रुसेप तैयब एर्दोगान र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई समेत आमन्त्रण गरिनेछ। उमेरोभले बताउनु भए अनुसार युक्रेनले वार्ताको अवधिमा विशेष गरी नागरिक र महत्त्वपूर्ण पूर्वाधारमाथि आक्रमण रोक्ने प्रस्तावसहित युद्धविरामका लागि इच्छाशक्ति देखाएको जनाइएको छ। यद्यपि युद्धविराम सम्बन्धी वार्तामा ठोस प्रगति नभएको उहाँको भनाइ छ। युक्रेनले आफ्नो प्राथमिकताको आधारमा क्रमशः मानवीय पहलहरूमा काम अगाडि बढाइरहेको छ। वार्ताको प्रारम्भिक सम्बोधनपछि टर्कीका विदेश मन्त्री हाकान फिदानले दुवै पक्षलाई परिणाममुखी वार्ता गर्न आग्रह गर्दै सकेसम्म चाँडो यो रक्तपातपूर्ण युद्ध अन्त्य गर्नु मुख्य उद्देश्य भएको बताउनु भएको थियो। यता रुसी रक्षा मन्त्रालयले गत बुधबार मस्को र किएभबीच जुन 2 मा इस्तानबुलमा सम्पन्न दोस्रो चरणको शान्ति वार्तामा भएको सहमति अनुसार नै वार्ता भएको जनाएको छ। रक्षा मन्त्रालयका अनुसार फर्काइएका रुसी सैनिकहरू अहिले बेलारुसमा आवश्यक मनोवैज्ञानिक र चिकित्सकीय सहायता प्राप्त गरिरहेका छन् र चाँडै रुस फर्किनेछन्। गत बुधबार टर्कीको इस्तानबुलमा सम्पन्न भएको तेस्रो चरणको शान्ति वार्तापछि आयोजित पत्रकार सम्मेलनमा रुसका प्रतिनिधि मण्डलका प्रमुख मेदिन्स्कीले रुस र युक्रेनले यसपल्ट 250 युद्ध कैदीबन्दी हस्तान्तरण गरिएको जानकारी दिनुभएको हो। यो जुन 2 मा सम्पन्न दोस्रो चरणको वार्ताको सहमति अनुसार गरिएको अन्तिम समूह हो। मेदिन्स्कीका अनुसार रुस र युक्रेनले कुल 1200 युद्ध कैदीबन्दीहरूको साटासाट सहमति गरेका थिए, जसमा रुसको क्रुक्स क्षेत्रमा युक्रेनले थुनामा राखेका झण्डै 30 जना नागरिकको साटासाट प्रस्ताव रहेको पनि उल्लेख छ। रुस र युक्रेनबीच यसअघि मे 16 र जुन 2 मा इस्तानबुलमा दुई चरणको प्रत्यक्ष वार्ता सम्पन्न भएको थियो। दोस्रो चरणमा दुवै पक्षले सबैको लागि सबै अल फर अल सिद्धान्त अनुसार गम्भीर घाइते र बिरामी कैदीहरू, 25 वर्षभन्दा कम उमेरका सैनिकहरू र मृत सैनिकहरूको शव आदान प्रदान गर्ने सहमति गरेका थिए। वार्तामा हजारौं युद्ध कैदी र मृतक सैनिकहरूको शव साटासाटमा सफलता पाए पनि युद्धविरामतर्फ ठोस प्रगति हासिल गर्न सकेको छैन। विगत 3 वर्षदेखि रुस र युक्रेन एक अर्का विरुद्ध लडिरहेका छन्। विश्वका विविध आयामहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकमा पुनः स्वागत छ। कार्यक्रममा हामीले अन्तर्राष्ट्रिय खबर र गतिविधिहरूको चर्चा गर्दै आएका छौँ। चीनले जेनेभामा यही बुधबार सम्पन्न दुई दिने विश्व व्यापार सङ्गठन डब्ल्युटिओको महासभा बैठकमा एकपक्षीय महसुल ट्यारिफ नीतिको विरोध र बहुपक्षीय व्यापार प्रणालीको संरक्षण गर्न आह्वान गरेको छ। बैठकमा प्रस्तुत गरिएको वक्तव्यमा चिनिया प्रतिनिधि मण्डलले हाल विश्व व्यापारमा अस्थिरता बढ्दै गएको र यसलाई बढ्दो अनिश्चितता र खण्डीकरणको जोखिमले थप चर्काएको।
बताएको छ। प्रतिनिधिमण्डलका अनुसार पछिल्लो महिनाहरूमा नयाँ एकपक्षीय महसुल नीति निरन्तर देखा परिरहेका छन् र व्यापार प्रतिबन्धले प्रभावित व्यापारको परिणाम 2.7 ट्रिलियन अमेरिकी डलर पुगेको छ, जुन सन् 2009 यता मापन गरिएका मध्ये सबैभन्दा उच्च स्तर हो। यस पृष्ठभूमिमा चीनले डब्ल्युटिओ सदस्य राष्ट्रहरूलाई ऐक्यबद्धता र सहकार्य सुदृढ गर्दै बहुपक्षीय व्यापार प्रणालीको संरक्षणमा सक्रिय हुन आग्रह गरेको छ। प्रतिनिधिमण्डलले चीनद्वारा यसअघि सारिएका एसडीआर ढाँचालाई पनि स्पष्ट पारेको थियो, जसमा स्थिरतालाई आधार, विकासलाई प्राथमिकता र सुधारलाई मार्गको रूपमा वर्णन गरिएको छ। यस ढाँचा अन्तर्गत डब्ल्युटिओका मुख्य सिद्धान्तहरू जस्तै सबैभन्दा धेरै प्राथमिकता प्राप्त राष्ट्र र गैर भेदभाव नीतिको रक्षा, विकासशील राष्ट्रहरूको व्यापार प्रणालीमा एकीकरण र डब्ल्युटिओ सुधारको गति तीव्र बनाउने कुरा समेटिएका छन्। प्रतिनिधिमण्डलले व्यापार तनाव कम गर्न गरिएका द्विपक्षीय सम्झौता वा कदमहरूले डब्ल्युटिओका नियमहरू पालना गर्नुपर्ने बताएको छ। त्यसैगरी डब्ल्युटिओको सचिवालयले एकपक्षीय उपाय र द्विपक्षीय सम्झौताहरूको निगरानी तथा विश्लेषण सुदृढ गर्नुपर्ने र ती उपायहरूको विशेषतः तेस्रो पक्षमाथि पर्ने नकारात्मक असरबारे सदस्यहरूलाई समयमै जानकारी दिनुपर्ने सुझाव पनि चीनले दिएको छ। यस्तै ब्राजिल, युरोपेली सङ्घ, अस्ट्रेलिया, न्युजिल्यान्ड, रुस, भेनेजुएला लगायतका सदस्य राष्ट्रहरूले पनि बैठकमा व्यापारको चुलिँदो अस्थिरता सदस्य राष्ट्रहरूको साझा हितमा नरहेको बताएका छन्। उनीहरूले एकपक्षीय महसुल नीतिले बहुपक्षीय नियमहरूको जग हल्लाउने, व्यवसाय र उपभोक्ताको लागत बढाउने र विशेषतः कमजोर तथा विकासशील राष्ट्रहरूको आर्थिक तथा सामाजिक विकासमा बाधा पुर्याउने बताएका छन्। हालको परिस्थितिमा बहुपक्षीय व्यापार प्रणालीको संरक्षण गर्नु पहिलेभन्दा अझै महत्त्वपूर्ण भएको उनीहरूले जोड दिएका छन्। युरोपियन युनियन इयुका सदस्य राष्ट्रहरूले यही बिहिबार अमेरिकासँगको व्यापार वार्ता असफल भएमा 93 अर्ब युरो बराबरको अमेरिकी वस्तुहरूमा प्रतिशोधात्मक महसुल ट्यारिफ लगाउने निर्णयलाई बहुमतले स्वीकृत गरेका छन्। युरोपियन आयोगको व्यापार सम्बन्धी प्रवक्ता आलोफ गिलले इयुले अमेरिकी निर्यातमाथि दुईवटा प्रतिशोधात्मक महसुल सूचीलाई समेटेर एकै बनाउने योजना बनाइरहेको र जसको कुल मूल्य 93 अर्ब युरो हुने बुधबार बताउनु भएको थियो। यस एकीकृत सूचीमा 21 अर्ब युरो बराबरका अमेरिकी वस्तुहरू जस्तै सोयाबिन, मोटरसाइकल, जिन्स लगायतमाथि अप्रिलमै स्वीकृत महसुल समावेश गरिएको छ। इयु सदस्य राष्ट्रहरूले यही बुधबार 72 अर्ब युरो बराबरको अर्को सूची पनि स्वीकृत गरेका छन्, जसमा मुख्य रूपमा विमान, गाडी, बर्मन, व्हिस्की, विद्युत उपकरण जस्ता उच्च मूल्यका औद्योगिक वस्तुहरू समावेश छन्। इयु तथा केही युरोपेली देशका नेताहरूले यदि अगस्त 1 देखि अमेरिका र इयुबीच सन्तोषजनक व्यापार सम्झौता हुन सकेन भने इयुले प्रतिवादी कदम चाल्ने बताएका थिए। प्रवक्ता ग्रिलले बुधबार नै वार्ता असफल भएमा प्रतिशोधात्मक महसुल अगस्त 7 देखि लागू हुने जानकारी दिनुभएको छ। विश्वमा घटेका घटनाक्रमहरू समेटेर तयार पारिएको कार्यक्रम the world this विकमा अब भने पालो भएको छ चीनसँग सम्बन्धित रोचक सामग्री प्रस्तुत गर्ने। लामो सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक इतिहास बोकेको चीन निकै रोचक छ। यहाँ अनेकौं रोचक र चाखलाग्दा प्रसङ्गहरू रहेका छन्। आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त चीनभरि लोकप्रिय हुँदै अन्तरिक्षमा समेत उडिरहेको फुयुयान क्यानबेरीको रोचक सामग्री।
चीनको पूर्वमा रहेको हेइलोङजियाङ प्रान्तको फुयुआन यो सानो सहर चीनको सूर्योदय सहर मात्र होइन रहेछ। यो त एसियाकै सबैभन्दा ठूलो क्र्यानबेरी रोपन आधार पनि रहेछ। यो
धेरै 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 अमिलो हुन्छ।
त्यसकारण धेरै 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 चिनी भएको क्र्यानबेरी जाम लोकप्रिय छ।
यस्तो मिठो स्वादमा हामी बितेका वर्षहरूमा क्र्यानबेरी खेतीको विकासका लागि फुयुवानको साहस र दृढता पनि देख्न सक्छौँ।
यी सामग्रीहरूसँगै आजका लागि कार्यक्रम the world this विकको श्रृङ्खला यति नै। अर्को साता पनि हामी विश्वभरिका घटनाक्रमहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि रे टेलिभिजन HD हेर्दै गर्नुहोला। हवस् त नमस्कार।